मैले काठमाडौँका विभिन्न एरिया हुँदै ककनीसम्म यसको ड्राइभ गरेँ। यो ड्राइभमा मलाई यसको मन परेका केही कुराहरू तपाईँसँग सेयर गर्न गइरहेको छु। पहिलो, यसको क्लिन ड्यासबोर्ड र क्लिन स्टेरिङ। स्टेरिङमा पनि धेरै बटनहरू छैन, एकदम क्लिन छ। दोस्रो, यसको रेन्ज 566 किलोमिटर WLTP जुन रेन्ज ड्यासबोर्डमा सो गर्छ, रियर वर्ल्डमा 500 किलोमिटरभन्दा माथिको रेन्ज एकदम बवाल छ। तेस्रो, battery size huge, Golden Shield 89.98 kilowatt आवरको battery छ यसमा, जसको कारणले गर्दा रेन्ज एकदम राम्रो पाउनुहुन्छ। कहाँ मैले अर्को त भन्नै बिर्सेँ नि, यो कन्भर्जन छ एसयुभीबाट पिकअपमा। यो चाहिँ यसको युनिक आइडेन्टिटी हो। यो पहिलो नम्बरमै हुनुपर्ने हो, मैले यसलाई चौथो नम्बरमा भने। 21 इन्चको व्हिल, एकदम ह्युज व्हिल छ। त्यो व्हिलले जो कोहीलाई एटेन्सन ग्र्याब गर्नका लागि काफी छ। अन्तिम, यसको सस्पेन्सन, एयर सस्पेन्सन चाहँदाखेरि आफै बढिदिन्छ। 223 एमएमसम्मको एक्सप्यान्ड हुने जुन सस्पेन्सन छ, त्यो सस्पेन्सनको कारण यो गाडी मलाई एकदम मन पर्यो। कहिलेकाहीँ झुक्क्याउँछ है, यसै गरी बस्दाखेरि गाडी रोकिसकेपछि पछि सस्पेन्सन टक्क ठाउँमा गएर बसिदिँदाखेरि किन गाडी चल्यो भन्ने पनि लाग्छ।